भेलु बाजेको मृतकपछि मृतक शरीरको अन्तिम दाह संस्कार भइसक्यो। दर्शकवृन्द, भेलु बाजेले भलै बुढेसकालमा भाइरल भयो, सबैलाई मन जित्यो, तर विभिन्न त्यहाँनिर टिप्पणी पनि गरे। गीता केसीले चाहिँ लाइभमा राखेपछि उहाँलाई रक्सी खिलाउँदै लाइभमा राख्यो भन्ने खालको आरोप लाग्यो दर्शकवृन्द। र यति मात्रै होइन, त्यो गीता केसीसँग बस्ने एउटा छ भेलु बाजे जस्तै बोल्ने, हेर्नुहोस् यो भिडियो। र उसले के भनेको छ भने भेलु बाजेलाई त्यहाँनिर ती गीतासँग लाइभमा बस्दा बस्दै खै त भेलु बाजे भनेर उस्काउने ती पनि हुन्, ती पनि जस टिकटक किरा नै हुन्। किनभने भेलु बाजेलाई खै त भेलु बाजे भन्दाखेरि भित्र भेलु बाजे टोयलेटमा थियो कि अथवा सुतिरहेको थियो कि म सक्दिनँ भन्दा भन्दै पनि ती किरा भेलु बाजे जस्तै बोल्ने एउटा जुङ्गे जुङ्गे किरा पनि त्यसलाई त्यो गीता बहिनीलाई उस्काउँदै गीता बहिनी भित्र गएको देखिन्छन् कि भेलु बाजे भित्र आवाजमा म सक्दिनँ भनेको देखिन्छन् दर्शकवृन्द। त्यस कारणले ती किरा छन् नि, टिकटके किरा, ती जुङ्गे जुङ्गे छ, ती भेलु बाजेको जस्तै आवाज निकाल्ने उसले पनि उस्काएको देखिन्छ। तर दर्शकवृन्द, सबैले युज त गरे गरे, तर एउटा समानको रूपमा पनि सम्मान दिन सकेन, मरेपछि पनि छोडेन दर्शकवृन्द। त्यस कारणले उहाँ भेलु बाजेको पार्थिव शरीरले आत्मा शान्ति चिरशान्तिको कामना गर्दछौँ। तर ती के भए भन्ने खालको गीता म्यामले चाहिँ के भनेको थियो भने भोजराजले दिएको अन्तर्वार्तामा मेरो रक्सी पसल होइन, मैले किन चाहिँ भेलु बाजेलाई रक्सी खिलाउने हो भनेर चाहिँ उहाँले भनेको छ अडियो कलमा। तर फेरि उहाँले रक्सी पसलमै उहाँको रक्सी पसलै भएको खोलेको छ कि रक्सी पसलमा टिकटक बनाएको छ, त्यहाँनिर रक्सी पसल हो भनेको छ। तर रक्सी पसल भए पनि गीताले पक्कै नै भेलु बाजेलाई रक्सी खिलाई खिलाई त पक्कै पनि त्यस्तो गरेन होला। त्यो भनेको सबैले को भनाइ मात्रै हो, पक्कै पनि एउटा अपराध बोल्ने तरिका मात्रै हो। भेलु बाजे सुरुदेखि नै रक्सी खाएर एउटा बुढो मान्छे हो, जस उहाँलाई एकदम शरीरले दुई चारचोटि चाहिँ हस्पिटल गएको थियो। हस्पिटल जाँदाखेरि उहाँलाई जति पनि रक्सी नछोडेपछि उहाँको कमजोरी थियो, जहाँ उहाँ बुढो मान्छे पनि भयो, रक्सी जहाँले गर्दा कमजोरी भएको ती शरीरलाई रातभरि चाहिँ नचाएर अनिन्दो पारेर थोरै थोरै रक्सी खान्थ्यो होला भलै, तर त्यो रक्सीले गर्दै उहाँको एकदम निधन हुनु पुग्यो। तर पक्कै पनि अरूले खिलाएर मर्यो र यसरी मर्यो यसरी भयो भन्नु भनेको गलत कुरा हो। पक्कै पनि कसैले पनि एउटा बुढा मान्छेले कुटपिट गरेर कसैले नि गर्न सक्दैन होला मेरो विचारमा। कसैले पनि कि त भेलु बाजेसँग न के नै छ न काहीँ केही छ, किन र कुटपिट गर्ने र ती गीताले, र किन र त्यसो गर्ने र। तर धेरैको चाहिँ आकलन के छ भने कुटपिट गर्यो, रक्सी खिलाई खिलाई मारेकै हो भन्ने खालको सामाजिक सञ्जालमा छरपष्टै छ। तर त्यस्तो भएन होला। तर एउटा चाहिँ गीताजीले एउटा गल्ती चाहिँ स्वीकार्नै पर्छ है, त्यो गल्ती हो। जस भेलु बाजे त मरेर पार्थिव शरीर जलिसक्यो, भर्खरै मात्रै उहाँको शरीर जलिसक्यो, तर एउटा कुरा चाहिँ गीताले चाहिँ स्वीकार्नुपर्छ गल्ती। त्यो कुरा के हो भन्दाखेरि त्यस्ता बुढापाका, त्यो पनि भोजराजले धेरैले यो चाहिँ रक्सीको कारणले चाहिँ हो भनेर त्यत्रो लगेको थियो हस्पिटल होइन, एउटा काँचा अथवा त्यस्तो शरीरलाई लगेर टिकटक लाइभमा राख्नु भनेको त्यो भनेको महागल्ती होइन, धेरै नै धेरै गल्ती हो। गल्ती मात्रै होइन, महागल्ती हो। त्यो गीताजीको गल्ती त्यहाँ देखियो। त्यसमा सम्झाउने मान्छे कोही पनि थिएन होला। एकजना अमेरिकाबाट हो कि कसले हो मारी गाली गरेको पनि थियो। भेलु बाजेको चाहिँ त्यस्तो शरीरलाई चाहिँ रातभरि युज गरेर चाहिँ यस्तो गरेर महाछाडा बोलेर चाहिँ भाइरल भिडियो भएको थियो। सत्य नै एउटा बुढा मान्छेलाई भोलिपल्ट फ्याट्टै मर्दाखेरि विभिन्न चारैतर्फीबाट आलोचना भोग्नुपर्छ भन्ने कतै पनि ज्ञान नभई त्यो गीताको श्रीमान हुनुहुन्छ, उहाँ पनि घरमै हुँदै र छरछिमेकले के भन्यो होला कि बुढो मान्छे भएरै ढल्यो भने भोलि चार थपी आलोचना खेप्नुपर्छ, उहाँलाई यसरी टिकटक लाइभमा राख्नु हुँदैन भन्ने पनि ज्ञान रहेनछ। यसमा चाहिँ गीता म्यामले यो भिडियो हेर्दैछ भने गीता म्याम र गीता म्याम भन्दिनँ म, बहिनी नै भन्छु, मभन्दा पक्कै सानो छ, त्यो गीता बहिनीसँग पुर्याइदिनु यो भिडियो र आइन्दादेखि यस्तो गल्ती नै नगर्नु र यो गल्तीको पश्चाताप तपाईँले गर्नैपर्छ कि कसो दर्शकवृन्द कमेन्ट गर्नुहोस्।
तपाईँको कमेन्टले पनि केही कुराहरूलाई ज्ञान दिन्छ। भेलु बाजेलाई टिकटक लाइभमा राखेर रातिको सिनहरू थुप्रै छ, त्यति राति राति 12 बजेसम्मको सिनहरू छ। त्यो सिनमा बाबैलाई रक्सी खाएको हो र उहाँलाई हस्पिटलमै लगेको हो भन्ने खालको सबै आधार प्रमाण भई भई भोलि भरै नै टिकटक लाइभमै ढल्छ, बाबा भरै मृत्यु हुन्छ भन्ने थाहै थाहै तपाईँ जस्तो युवती र तपाईँको श्रीमान त्यस्तो युवा मान्छे भरे के हुन्छ, चारतिर आलोचना हुन्छ, भरे के कतै के कथङ भयो भने प्रहरीहरूले पनि अनुसन्धान गर्छ, कानुनले अनुसन्धान गर्छ भन्ने ज्ञान तपाईँमा थियो कि थिएन? त्यो खालको थिएन भने अब हुनुपर्छ। तपाईँले पक्कै अनुसन्धान त गर्छ होला, यत्रो मिडियामा आइसकेपछि त भेलु बाजे पक्कै तपाईँहरूले केही नगरी उहाँको मृत्यु त भएको होला, तर पनि त्यसरी होइन नि त। त्यस्तो उहाँले राति बुढो मान्छे हो, रक्सी खाएपछि उहाँको शरीर खत्तम भएको थियो र राति बस्नु हुँदैन, उहाँको शरीरले थाम्दैन र त्यही माथि अब खाना खाँदैन, उनले आरामको जरुरी छ भनेर जान्दा जान्दै पनि किन त राति राख्नुभयो त लाइभमा? त्यो त सबैले डाउनलोड गरेर हालेको छ, फेसबुक सामाजिक सञ्जाल दुनियाँमा हालेको छ। तर यति नै ख्याल भएन कि गीताजी तपाईँले र ल ठिकै छ, तपाईँको श्रीमानले भनेको थियो एउटा भिडियोमा, जब गीताको चाहिँ बुवा मम्मी यस्तो पहिलो भएको थियो र बुवा मम्मीले साह्रै माया गर्थे र भेलु बाजेले ल्याएर त्यो मनको शान्ति गरेको खालको अभिव्यक्ति मिडियामा दिनुभएको थियो। ठिकै छ, तपाईँको बुवा मम्मी जस्तै तपाईँलाई लाग्थ्यो भने राति किन टिकटक लाइभमा राख्ने? दिउँसो राख्दा हुँदैन थियो? दिउँसो त दिउँसोको सिन र रातिको सिन देख्दैन मान्छेले, रातिको सिनको फेसबुकभरि अपलोड हुन्थ्यो, अपलोड भइरहेछ, त्यो रातिको सिन हो होइन? त्यो पनि तपाईँले ख्याल विचार गर्नु पर्थ्यो। बुढाबुढी हो, 6 देखि 7 बजे बेलुका, नत्र ढिलो भने 8 बजे उनीहरू आराम गर्नुको जरुरी छ। तर त्यो आरामको जरुरीको साटो चाहिँ टिकटक लाइभमा बसेर 2-4 पैसाको लागि त्यसो गर्नुभयो भनेर सबैले आकलन गरिरहेछ, सबैले विश्लेषण गरिरहेछ। यसमा चाहिँ तपाईँले सरी भन्नुहोस्, तपाईँले मिडियामा आएर सरी भन्दा नि भयो, नत्र भने काहीँ तपाईँले पुलिस प्रशासनले पक्कै नै बोलाएकै होला र त्यतै सरी भन्दा नि भयो। भलै तपाईँले चाहिँ अरूले भनेको जस्तो, उहाँको ज्वाइँले भनेको जस्तो कुटपिट गरेको आरोप लागेको छ, त्यो त पक्कै पनि गीता बहिनीले पक्कै गर्दैन। किन भन्दाखेरि भावनाको कुरा हो होइन, बुढाबुढीले पक्कै गर्दैन, त्यो चाहिँ मरे पनि गर्दैन, सबैले बुझ्दा पनि गर्दैन। तर सबैको आक्रोशमा कमेन्ट गर्छ होला, सबैको आक्रोशमा चाहिँ भिडियो बनाएको छ होला, त्यो पक्कै पनि त्यो चाहिँ म विश्वास मान्दिनँ। किनभने भेलु बाजेकोसँग न के थियो न के नै थियो, कुटपिट गर्ने आधारै थिएन। त्यसरी त पक्कै गीता बहिनीले गर्दैन मेरो विचारमा। तर गल्ती कहाँ भयो भन्दाखेरि त्यहीँ भयो जहाँ चाहिँ हस्पिटलले रक्सी नखानु भनेर भनेको छ, जहाँ चाहिँ त्यत्रो उपचार गरेको त्यत्रो भिडियोहरू देखेछ, माया लाग्दैन बुढाबुढीले रक्सी दिनु भने त त्यो नि गल्ती हो नि त, माया त लाग्छ नि, जसको नै लाग्छ। तर तपाईँले त्यसरी फेसबुक लाइभमा राख्नु नि ठुलो महागल्ती हो गीताजी। त्यस कारणले म के भन्छु भने सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने भेलु बाजेले हिजोको दिन जहाँ बुढेसकालमा पनि इन्टरटेनमेन्ट चाहिँ गराएको थियो है भनेर चाहिँ पक्कै नै तपाईँलाई जानकारी होला। यस बिचमा तपाईँ तल कमेन्ट गर्न सक्नुहुन्छ। हिजो भेलु बाजेको तपाईँले भरपुर रूपमा चाहिँ इन्टरटेनमेन्ट गर्नुभयो होइन, तपाईँलाई थाहा छ कि छैन? र भेलु बाजेले चाहिँ भिडियो चाहिँ लुकी लुकी कहाँ आउँछ भेलुको बाजेको, जति बौद्धिक मान्छेले पनि कसरी आउँछ भेलु बाजेको भन्दा लुकी लुकी हेर्नुभयो। तर चौथपी आलोचना अहिले फेरि मृतक शरीरलाई पनि भइरहेछ भेलु बाजेको, र कति धेरै ज्ञानी मान्छेले हेर्नुभयो भेलु बाजेको भिडियो। तर भेलु बाजेको भिडियो यसरी हेर्थे म भनौँ दर्शकबिन, त्यस कारणले एउटा भिडियो सेयर गर्नुहोस्। र भेलु बाजेको भिडियो यसरी हेर्थे जहाँ बौद्धिक र सानसाना र ठुल्ठुला र बुढाबुढीले कसरी हेर्थे भिडियो भन्दाखेरि भेलु बाजेले देश विदेश अब हामी कमाउनु गएको, स्वदेशबाट कमाउनु विदेशमा गएको हो भने कति पसिनाको थकाइ माथिको घाम र त्यहाँको कामको चर्को र त्यहाँका गाली र बल्ल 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 ड्युटी सकेर आफ्नो रुममा आएको बेला कस्तो रुममा आएकोलाई एकल एकल चाहिँ स्वदेश नेपालमा श्रीमान श्रीमतीलाई श्रीमती भने श्रीमान, श्रीमतीले जसले परिवारलाई फोन गर्दा पनि त्यहाँनिर गाली, चारतर्फै गाली भएको टेन्सनको बेला चाहिँ भेलु बाजेको भिडियो हेरेपछि एकदम अनुहार हँसिलो हुने, मन शान्त हुने, डिप्रेसनमा गइसकेको मान्छे पनि त्यो भिडियो हेरिसकेपछि ऊ डिप्रेसनदेखि बस्ने यतिसम्म इन्टरटेनमेन्ट चाहिँ भेलु बाजेले गरेको हो कि होइन भन्नुहोस्, कमेन्ट गर्नुहोस् तपाईँले। तर यो इन्टरटेनमेन्टको साथ बुढेसकालमा चाहिँ भाइरल भयो र पार्थिव शरीरले चिर शान्तिको कामना तपाईँले दिनुहोस् र हामी पनि दिन्छौँ। र भर्खर मात्रै पार्थिव शरीर उहाँको जलेको छ। र अर्को कुरा रह्यो भेलु बाजेको विषयमा, हरेक कुरामा एकचोटि मात्रै भाइरल होइन, उहाँ जब एकचोटि भाइरल भयो र अहिले अन्त्य हुँदासम्म भाइरल भयो, तर भेलु बाजेलाई भने मर्दा पनि छोडेनन् सबैले। किन भन्दाखेरि मर्दा त छोड्नु नि, मर्दा पनि सबैले यो आएको छ भनेर सामाजिक सञ्जालमा लेखिदिने, फेसबुकमा नि त्यस्तै लेखिदिने, जता हेऱ्यो त्यतै लेखिदिने। मरेपछि त बिचरा भेलु बाजेलाई शान्ति त पाउनुपर्छ नि। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँले जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। भेलु बाजे आखिरी अब यो दुनियाँमा रहेन। भेलु बाजेको अब स्वर सुन्नु भनेको भेलु बाजेसँग इन्टरटेनमेन्ट गर्ने एउटा भिडियो आउँछ कि भन्ने एउटा तपाईँले लिनुहुन्छ भने कि त्यो मान्छे फ्रड हुन्छ, त्यसको आवाज मिलाएर एउटा एक्टिङ गर्नु सकेको हुन्छ, त्यो कहिले भेलु बाजे हुँदैन। भेलु बाजे भेलु बाजे हो, तर त्यो एउटा जुङ्गे छ नि, जुङ्गे र टिकटकवाला, त्यसले भेलु बाजेको एक्टिङ गर्छ नि, त्यो कहिले भेलु बाजे हुन सक्दैन। बास ऊ एक्टर मात्रै हो, जब एक्टरले केही पनि गर्दैन। भेलु बाजे जस्तो असली र अर्घानी रूपमा उहाँले कहिले गर्न सक्दैन, किनभने उसले ती गीता म्यामसँगको भिडियोहरू निकै छ। त्यो भिडियो हेर्दाखेरि निकै अचम्म पनि लागेको छ कि अरूलाई उस्काउनु, ती बुढालाई नउठाउनु अथवा बुढो मान्छे आए पनि नल्याउनु न भन्ने साटोमा कहाँको बुढो मान्छे ल्याउनु नि खै त भन्ने खालको उस्काएर चाहिँ गीता म्यामले ल्याएको भिडियो पनि हामीले हेरेको छौँ र मैले डाउनलोड गरेर पनि राखेको छु। र त्यस्तो तरिकाको उस्काउनु भनेको राम्रो होइन। केटाकेटी हो, भर्खरको म जस्तो जवानी हो भने तपाईँहरूले रातभरि बस्नुहोस् या दिउँसोभरि बस्नुहोस्, खाएको नि पच्छ, बोलेको नि पच्छ, बुढाबुढीले कहाँ पच्छ? तपाईँको आफ्नै बुवा मम्मीलाई त्यसरी राख्नु त रातभरि सक्नुहुन्छ? अनि त्यो के हुन्छ, 3 दिनमा चाहिँ बिमारी भएर अनि 3 दिनमा तपाईँले धेरै कमाउनुहुन्छ भने टिकटकमा त्यो 3 लाख कमाउनुहुन्छ होला होइन? 3 लाख कमाएको सट्टामा 3 दिनमा त्यसलाई 1 करोडको खर्च आयो भने तपाईँले के गर्नुहुन्छ? त्यो विचार गरेर आफ्नो बाउ आमा सरह विचार गरेर आइन्दादेखि भेलु बाजे जस्तो कुनै व्यक्ति निस्क्यो भने त्यसरी रातभरि युज नगर्नु होला भन्ने अनुरोधको साथ म अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।